दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ क्यान्सर जर्निक साइन। कर्कट राशि रहनेछ। विक्रम सम्वत 2083 साल असार महिनाको 1 गतेबाट यहाँहरूको जीवनमा के कस्तो परिवर्तनको स्थिति रहनेवाला छ, ग्रह गोचर स्थितिले के कस्तो फल, केही पक्षहरू अत्यन्त शुभ छ त केही पक्षहरू केही बाधाजनक अवस्था पनि छ। ग्रह गोचरको स्थिति हेर्दाखेरि कर्कट राशिका व्यक्तित्वहरूलाई अब यो भनिरहँदै गर्दा कर्कट राशिका व्यक्तित्वहरूलाई लाग्न सक्छ जीवनमा कहिल्यै पनि सुख र शान्ति आनन्दता कहिल्यै प्राप्ति भएन, जहिले होला दुःख कष्ट मेहनत र परिश्रम बाहेक सोचे अनुरूपको फल कहिल्यै प्राप्ति हुन सकेन। मनमा चञ्चलतादेखि लिएर अनेकौं प्रकारको दुई स्वभाव भावदेखि लिएर अनेकौं प्रकारको स्थिति, के गरौँ कसो गरौँ, या मनमा अन्यलताको स्थिति या जीवनमा अन्यलताको स्थिति, पास्ट देखि लिएर अनेकौं प्रकारका समस्याहरू झेल्दै आइराखेको महत्त्वपूर्ण राशि रहेको छ कर्कट राशि। तर यस महिना असाढ महिना यहाँहरूका लागि विशेष गरिकन भनेको जहाँ असफलता होइन सफलताको त्यो केन्द्रबिन्दु चुम्न सक्ने समय बनेको छ। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त लाभजनक स्थिति रहनेछ प्रिय दर्शकवृन्द। तर यहाँहरूले धैर्यतासँगै विशेष गरिकन भनेको मनको चञ्चलता बोध जुन रहेको छ त्यसलाई कन्ट्रोल गर्नुपर्नेछ। इगो रिसलाई पनि कन्ट्रोल गर्नुपर्ने देखिन्छ यस असाढ महिनामा। यहाँहरूको मनमा अनेकौं प्रकारका कुराहरू खेल्ने समय बनिराखेको छ, यानि मन चञ्चल रहनेछ। यसै पनि चन्द्रमा खराब छ भने त यहाँहरूको अनेकौं प्रकारका समस्याका स्थिति रहन्छ नै। व्यक्तिगत कुण्डली व्यक्तिगत चिनामा यहाँहरूको विशेष गरिकन चन्द्रमा ग्रह जुन रहेको छन् जसमा पापीय ग्रहको दृष्टि या उच्च अवस्थाको जहाँ त्यो प्रकारको स्थितिहरू चन्द्रमा या चन्द्र दोषको स्थिति या चन्द्र ग्रहणको स्थिति बनिराखेको अवस्था छ या राहु केतुको कम्युनिकेसन कहीँ न कहीँ बनिराखेको छ चन्द्रमासँग भनेपछि अनेकौं प्रकारको अन्यलता र इल्युजनको अवस्थाहरू रहन सक्छ प्रिय दर्शकवृन्द। यो मैले यहाँहरूको कुण्डलीका आधारमा भन्दैछु। र साथसाथमा विशेष गरिकन यहाँनिर सबैलाई त्यस्तो नहुन सक्छ है, केही व्यक्तित्वहरूलाई अत्यन्त शुभ पनि रहला यहाँहरूको कुण्डलीको ग्रह दशाको कारणले गर्दाखेरि, र केही व्यक्तित्वहरूलाई धेरै व्यक्तित्वहरूलाई भने अन्यलताको स्थिति अवश्य पनि रहनेछ। चिन्ता, डर, भय या जीवनमा एक प्रकारको उत्साह जुन रहेको छ त्यो उत्साहलाई यहाँहरूले नमार्नु होला प्रिय दर्शकवृन्द। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई बताइदिएँ। यहाँहरूले आफूलाई कमजोर कदापि पनि नसम्झिनु होला। कर्कट राशि अत्यन्त जीवनमा यदि सफलता सुरु भयो भने कर्कट राशिका व्यक्तित्वहरू महान बन्ने गर्दछन् है, धनवान पनि बन्ने गर्दछन्, लग्जरियस लाइफ पनि हुने गर्दछ। जीवनमा थोरै मेहनत परिश्रम कहिलेकाहीँ गर्दा गर्दै पनि कामहरूमा ढिला सुस्ती या अन्यलताको स्थिति वस्तुत जीवनमा अनेकौं प्रकारको समस्या उल्झनहरू थपिने गर्दछ। यसले गर्दाखेरि पनि समस्या बढाइदिन्छ जहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई प्रिय दर्शकवृन्द। त हामी चर्चा गर्दैछौँ असाढ महिना। असाढ महिनाभरि नै यहाँहरूका लागि ग्रह गोचर स्थिति के कस्तो रहनेछ, जसले यहाँहरूको फ्युचरमा के कस्तो परिणतहरू ल्याउन सक्छ र साथसाथमा अहिले गरिएको जुन कर्म रहेको छ, या यहाँहरूले व्यापार गर्नुहोस् या त बिजनेस गर्नुहोस् या नयाँ क्षेत्रमा इन्भल्भ हुँदै हुनुहुन्छ भनेपछि केही न काहीँ न काहीँ यहाँनिर फ्युचरको यसले तपाईँको चाहिँ प्रभाव फ्युचरमा केही न केही परिवर्तनको स्थितिहरू यसले बनाउने गर्दछ, अनि शुभ परिवर्तनको स्थिति ल्याउने गर्दछ। अब यहाँनिर द्वादश भावमा जहाँ ग्रह गोचरको परिवर्तनको स्थिति रहेको छ, सूर्य ग्रह इनर्जी अफ पावर हाउसको ग्रह, साथसाथ यहाँनिर मिथुन राशिमा गोचर रहनेछ। जो मिथुन राशि भन्नाले तेस्रो नम्बरको राशि जो जेमिनी जर्निक साइन यानि तपाईँको चाहिँ बुधको राशि रहेको छन्। र सूर्यको प्लानेट यहाँनिर काहीँ न काहीँ तपाईँको चाहिँ मिथुन राशिमा गोचर रहनेछ। कर्कट राशिका व्यक्तित्वहरूका लागि द्वादश भाव यानि तपाईँको चाहिँ खर्चको स्थिति, आफूले नचाहँदा नचाहँदै पनि ब्याङ्क ब्यालेन्स गरिराखेको पैसा खर्च हुँदाखेरि अलिकति खिन्नता बोध रहन सक्छ। कुनै पनि समस्या या उल्झनमा थपिएर केही न केही खर्चको स्थिति या वैदेशिक विदेशको लागि यहाँहरूले अप्लाई गरिरहनु भएको छ भनेपछि काहीँ न काहीँ वैदेशिक काम कारोबारमा पनि खर्चको अवस्थाहरू बढ्न सक्छ प्रिय दर्शकवृन्द। र साथसाथमा राजयोगको प्रभाव पनि छ जहाँ तपाईँको चाहिँ बुध ग्रह जो राजकुमार ग्रहको उपाधि बुधलाई दिइन्छ र साथसाथमा नक्षत्र मण्डलमा 88 दिनमा बुधको त्यो पावर देखिन्छ प्रिय दर्शकवृन्द। अत्यन्त फास्ट चल्ने ग्रहका रूपमा पनि हेरिन्छ बुधलाई, राजकुमार ग्रहको उपाधि पनि दिएको छ। र साथसाथमा अब मिथुन कर्कट राशिका व्यक्तित्वहरूको राशिको स्वामी चन्द्रमा हुने गर्दछन्। चन्द्रमा जब खराब अवस्थामा कुण्डलीमा हुने गर्दछन् प्रिय दर्शकवृन्द यहाँहरूको व्यक्तिगत चिनामा, तब के हुन्छ त व्यक्तिलाई भ्रमित तुल्याइदिन्छ।
एक प्रकारको अन्यलता हुन्छ, मन चञ्चल हुन्छ, मानसिक रूपमा तनावको स्थितिहरू बढ्छ। घर परिवारदेखि लिएर दाम्पत्य जीवनमा सन्तानका कुराहरूदेखि लिएर हर क्षेत्रमा हर पोइन्टमा काहीँ न काहीँ केही न केही ढिला सुस्ती या तपाईँको चाहिँ इल्युजनको अवस्था या यत्तिकै पनि शत्रु लाग्ने त्यो प्रकारको सिचुएसनहरू क्रिएट भइदिन्छ, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि कुनै काममा हात हाल्न खोज्यो केही न केही पछाडि धकेल्नुपर्ने अवस्था, आफू पछि ब्याक जानुपर्ने अवस्थाहरू बनिदिन्छ। त यहाँहरूले चन्द्रमालाई जसरी हुन्छ एनी how यहाँहरूले डाइनामिक पोजिसनमा अनि ब्यालेन्समा राख्न जरुरी रहेको छ। त्यसको लागि के गर्ने? पूर्णिमाको दिनमा यहाँहरूले माछा मासु, तामसिक जन्य चिज, लसुन प्याज या गलत सङ्ग ती चिजहरूबाट अत्यन्त टाढा रहने, पूर्णिमाको व्रत राख्ने या चन्द्रदेवको आराधना पूजा पाठ या रोहिणीसहित चन्द्रदेवको आशीर्वाद हामीले प्राप्ति गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। चन्द्रदेवलाई जहाँ सायंकालको समय पछाडिको समय जुन रहेको छ, रात्रिको प्रहर सुरु हुने बेलामा प्रिय दर्शकवृन्द जब चन्द्रमाको उदय अवस्था हुने गर्दछ, शङ्खमा जल, दही या तपाईँको चाहिँ सरसिम या तपाईँको चाहिँ दुबो राखेर यहाँहरूले जहाँ चन्द्रदेवलाई अर्घ चढाउनाले हजुर जहाँ बस्नुहुन्छ पृथ्वीभरिमा त्यो स्थानबाट चढाउन सक्नुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ है काममा या तपाईँ चाहिँ फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको रिलेसनसिपदेखि लिएर कैयौँ क्षेत्रमा उतार चढाव आइराखेको छ या कुनै ग्रहको दोष बाधा भयङ्करभन्दा भयङ्कर स्थिति त्यसले गर्दाखेरि अनेकौँ प्रकारको तनावको स्थितिहरू सिर्जना गरिराखेको छ भने यहाँहरूले चन्द्रदेवको आराधना पूजापाठ गर्नाले पनि अत्यन्त राम्रो हुने गर्दछ। साढे साती दशा विगतको समयमा यहाँहरूलाई साढे सातीको दशा थियो, जहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई हुने पनि भयो, नहुने पनि भयो, सोचेको पनि भयो, नसोचेको पनि भयो। प्रिय दर्शकवृन्द, जे भयो नेगेटिभ स्थिति बनिदियो। सम्बन्धमा होस् या तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धका कुरा होस् या बाहिरी कुनै थर्ड पर्सन व्यक्तित्वहरू वर्किङ प्लेसदेखि काम गर्ने क्षेत्रहरूमादेखि लिएर सोचे अनुरूप केही पनि भइदिएन प्रिय दर्शकवृन्द। धनको सहकारी जहाँ इन्भेस्ट गर्यो या जग्गामा इन्भेस्ट गर्नुभएको थियो या अन्य क्षेत्रमा इन्भेस्ट गर्नुभएको थियो, केही व्यक्ति मात्र सफल भएका छन् प्रिय दर्शकवृन्द। तर धेरै कर्कट राशिका व्यक्तित्वहरूलाई भनेको त्यो बोझ बनिराखेको छ अहिलेको समयमा। यहाँहरूले ख्याल राख्नुभएको छ या जग्गामा लगानी गरिराख्नु भएको थियो या कुनै त्यस्तो प्रपर्टी तपाईँको चाहिँ यहाँहरूले मा इन्भेस्ट गरिराख्नु भएको थियो भनेपछि काहीँ न काहीँ लसको अवस्थाहरू फाइनेन्सियल सेक्टरमा उकालो होइन ओह्रालो झरेको देखिन्छ प्रिय दर्शकवृन्द। यहाँहरूको किनकि समय नै त्यस्तै थियो, किनकि साढे सातीको पिरियड बनिराखेको थियो, जसले गर्दाखेरि अनेकौँ प्रकारको समस्याहरू झेल्नुपर्ने, झुट्टा आरोपदेखि लिएर अनेकौँ प्रकारको आफ्नो स्वच्छ छवि हुँदाहुँदै पनि काहीँ न काहीँ छवि बिगार्ने शत्रुहरू तपाईँको चाहिँ हाबी भइदिने, परिवारदेखि लिएर दाम्पत्य जीवनमा अनेकौँ प्रकारको अन्यलता तनावको स्थितिहरू यहाँहरूले सामना गरिसक्नु भएको छ। तर त्यो यो असार महिना यहाँहरूका लागि जहाँ बुधादित्य राजको प्रभावले भने केही शुभ हुने देखिएको छ। गरिएका कर्महरूमा केही न केही उच्च मनोबलको अवस्थाहरू रहे तापनि मनमा चञ्चलता भने अत्यन्त रहनेछ। यो चञ्चलतालाई यहाँहरूले कन्ट्रोल गर्नु पर्ने देखिन्छ प्रिय दर्शकवृन्द। र साथमा मङ्गल एकादश भावमा रहनेछन्। अब मङ्गल ग्रह जो भूमिपुत्र मङ्गल, मङ्गल ग्रह सेनापति ग्रह पनि भनिन्छ मङ्गललाई। एकादश भावमा जहाँ इच्छापूर्ति आए या तपाईँको चाहिँ मित्रताको भाव पनि यहाँनिर तपाईँको चाहिँ देखाउँछ प्रिय दर्शकवृन्द, जसले गर्दाखेरि मङ्गलको यो उपस्थितिले कर्कट राशिका व्यक्तित्वहरूका लागि साहसिक यानि बोल्ड निर्णय लिन सक्ने क्षमतामा पनि वृद्धिको अवस्थाहरू रहनेछ। अनि कुनै पनि काम कारोबार गर्नका लागि एक प्रकारको जोस जागर आँट, भलै जस्तो सुकै अवस्थामा आफ्नो फाइनेन्सियल कन्डिसन भए पनि या तपाईँको चाहिँ सम्बन्धमा तनाव टेन्सनका स्थितिहरू झेलिराखेको भए पनि काहीँ न काहीँ एक प्रकारको शुभ अवस्थाहरू जहाँ मङ्गलले दिनेछ। यहाँहरूको सम्बन्धमा सुधार रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेस, व्यापार व्यवसाय बिजनेस, कल कारखाना, उद्योग धन्दा, साना तथा ठुला तथा मझौला व्यापारीहरूका लागि अत्यन्त राम्रो समय बनिराखेको छ, जहाँ व्यापार व्यवसाय बिजनेसबाट धन कमाउन सक्ने समय बनिराखेको छ, मनी अर्निङ गर्न सक्ने समय बनेको छ। नयाँ अवसरको खोजीमा जो कर्कट राशिका व्यक्तित्वहरू भौतारिरहनु भएको थियो, के गरौँ, जब गरौँ कि सरकारी जागिरमा तपाईँको चाहिँ अगाडि बढौँ कि, धेरैचोटि कोसिस पनि नगरेका होइनन् कर्कट राशिका व्यक्तिहरू, कैयौँचोटि त फेल हावा खाइसकेको अवस्था रहेको छ। र साथसाथमा यहाँनिर यो असाढ महिना यहाँहरूका लागि केही महत्त्वपूर्ण रहन सक्छ। मङ्गल ग्रहको प्रभावले एक प्रकारको जोस जाँगर र आँटमा हौसलामा वृद्धि भएको महसुस यहाँहरूलाई काहीँ न काहीँ रहनेछ। सरकारी क्षेत्रका कामहरू बन्नुका साथसाथमा सरकारी क्षेत्रबाट पनि यहाँहरूका लागि केही न केही सहयोग या तपाईँको केही न केही पार्टमा शुभ रहने देखिन्छ। पुरानो ऋण चुक्ता गर्न सक्ने सम्भावना देखिएको छ। सामाजिक रूपमा प्रतिष्ठा, स्वच्छ छवि, आनन्दता, समाजमा महान प्रतिष्ठा, यहाँहरू नाम चिनाउन सक्ने समय बनेको छ। यहाँहरूभित्रको खुबी के त, त्यो खुबीलाई प्रस्फुटन गर्न सक्ने क्षमता यहाँहरूलाई साथसाथ भूमिपुत्र मङ्गलको कृपा आशीर्वादले यहाँहरूका लागि वृद्धि गराउनेछ। असार महिना कर्मक्षेत्रका दृष्टिकोणले प्रिय दर्शकवृन्द, यहाँहरू जति पनि क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरू हुनुहुन्छ महत्त्वपूर्ण देखिएको छ। भाग्यशाली समय बनेको छ। नयाँ जब जागिरका लागि जो व्यक्तित्वहरू अप्लाई गरिरहनु भएको थियो या तपाईँको चाहिँ यहाँहरूका लागि अवसर मात्र प्राप्ति रहने छैन, कार्य सफल रहने देखिएको छ। सरकारी सेवा, प्रशासनिक क्षेत्रहरू, ब्याङ्किङ सेक्टरमा कार्यरत व्यक्तित्वहरूका लागि र साथसाथमा यहाँनिर शिक्षण तथा सूचना प्रविधि देखि लिएर यहाँहरू हेल्थ या तपाईँको चाहिँ मेडिकल सेक्टरका काम कारोबारहरूदेखि लिएर यी क्षेत्रहरूमा अत्यन्त राम्रो रहने देखिएको छ। वरिष्ठ आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको साथ कहीँ न कहीँ प्राप्ति हुने देखिएको छ। यहाँहरूका लागि अधुरा रहेका छुटेका कामहरू जुन थिए ती कार्यलाई कहीँ न कहीँ फेरि चम्काउन सक्ने अवस्था बनेको छ यहाँहरूको मेहनत र कर्म र भाग्यले प्रिय दर्शकवृन्द, किनकि ग्रह गोचरको स्थितिले यहाँहरूका छुटेका या अधुरा रहेका कर्महरूलाई कहीँ न कहीँ यहाँनिर सफलता प्राप्ति गर्न सक्ने चान्स पनि देखिएको छ। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि आर्थिक अवस्था, फाइनेन्सियल पाटोको कुरा गर्दा यहाँहरूका लागि यस असार महिनामा मिश्रित फलदायक समय बनेको छ। लाभ अवश्य पनि प्राप्ति रहनेछ। आय स्रोत बढ्नुका साथसाथमा एकादश भावमा मङ्गल ग्रहको स्थितिले धन प्राप्ति, धन लाभको शुभ अवसर प्राप्ति हुने देखिएको छ। द्वादश भावमा सूर्यको कारणले केही खर्च र अन्यलताको स्थिति, मनमा एक प्रकारको तनाव र टेन्सन बढ्दिन सक्छ यहाँहरूका लागि र साथसाथमा खर्च रहन सक्छ यहाँहरूका लागि यस महिना असार महिना। प्रिय दर्शकगण, खर्चलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। हेल्थमा होस् या तपाईँको चाहिँ यात्रा ट्राभलका कुराहरूमा होस्, धार्मिक कार्यमा होस् या घरायसी आवश्यकताहरू जुन रहेका छन् यहाँहरूको ती क्षेत्रमा होस् या तपाईँको चाहिँ सवारी साधन किन्दै हुनुहुन्छ या तपाईँको चाहिँ जसलाई फेरि तपाईँको चाहिँ बिग्रेको थियो बनाउँदै हुनुहुन्छ ती क्षेत्रहरूमा केही खर्च यहाँहरूको बढ्न सक्छ। व्यापार व्यवसाय बिजनेसमा भने मनज्ञ सुधार देखिएको छ। व्यापारमा सकारात्मक परिवर्तन रहनुको साथमा ग्रह गोचरको स्थितिले यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिएको छ। भूमि निर्माण, कृषि क्षेत्रमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ, एग्रिकल्चर क्षेत्र, ल्यान्ड प्रोपर्टीका क्षेत्रहरूदेखि लिएर निर्माण यानि तपाईँको चाहिँ कुनै पनि भौतिक संरचनाहरू यहाँहरूले बनाउँदै हुनुहुन्छ या तपाईँको चाहिँ होटल व्यवसायदेखि लिएर यहाँहरूको यातायात क्षेत्रदेखि लिएर यहाँहरूको इलेक्ट्रोनिक क्षेत्रदेखि लिएर यी क्षेत्रहरूबाट राम्रो लाभ प्राप्ति गर्न सक्ने समय बनेको छ। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि, विद्यार्थी भाइ बहिनीका लागि, यहाँनिर स्टुडेन्ट वर्गहरूका लागि अध्ययनमा रुचि बढ्ने देखिन्छ। पढाइ लेखाइ, परीक्षा प्रतियोगितामा भित्रैबाट एक प्रकारको रुचि बढेर जानेछ र साथसाथमा स्मरण शक्ति मजबुत रहनेछ। प्रिय दर्शकवृन्द, यस महिना परीक्षा प्रतियोगितामा नसोचेको सफलता, नसोचेको मार्क्स ल्याउन सकिनेछ र साथमा अध्ययन अनुसन्धानका कुराहरूमा यहाँहरूको उच्च शिक्षा प्रगतिको अवस्था अनि एजुकेसन, हायर एजुकेसनमा अत्यन्त उत्तम देखिएको छ। प्रेम सम्बन्ध जहाँ लभ लाइफको कुरा गर्दा मिश्रित परिणाम अवश्य पनि रहनेछ। यस महिना एकतर्फी रूपमा सम्बन्ध निकट अत्यन्त बढ्नुका साथसाथमा र साथमा र सानसाना कुरामा केही न केही झै झगडा, अन्यलताको स्थिति बढ्न सक्छ लभ लाइफमा कर्कट राशि है त। र साथसाथमा बोल्दाखेरि अत्यन्त विचार पुर्याउनु होला कर्कट राशिका व्यक्तित्वहरू, जसले गर्दाखेरि सम्बन्धहरूमा उतार चढाव आउन सक्छ, बाधाहरू पुग्दिन सक्छ। राम्रै बनिराखेको सम्बन्ध पनि टुट्न टाइम लाग्दैन प्रिय दर्शक, एकैछिनमा तहस नहस बनिदिन्छ। बोलीलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला, समझदारिता कायम राख्नुहोला, अत्यन्त राम्रो रहनेछ। भाग्यबल सक्रिय रहनेछ प्रिय दर्शकवृन्द। यस महिना पारिवारिक तथा सामाजिक जीवन यहाँहरूका लागि अत्यन्त राम्रो देखिएको छ। परिवारमा एक अर्का बिचमा जम्काभेटको अवस्था रहनेछ। सहयोग प्राप्ति एक पारिवारिक व्यक्तित्वहरूबाट पनि यहाँहरूका लागि सही रिलेसन प्राप्ति रहने देखिएको छ। टाढिएका आफन्तजन या तपाईँको चाहिँ मित्रजनहरूसँग पुनः भेटको समय बनिराखेको छ। सामाजिक रूपमा प्रतिष्ठा बढ्नुको साथसाथै नयाँ मित्रता यहाँहरूको कायम रहनेछ। यस महिना स्वास्थ्य हेल्थ इस्यु प्रब्लमको कुरामा स्वास्थ्य सम्बन्धी विशेष रूपमा यहाँहरूले खानपानदेखि लिएर रहनसहनमा अत्यन्त ध्यान दिनुहोला। द्वादश भावमा सक्रिय भएको सूर्यको प्रभावले गर्दाखेरि निद्रामा समस्या, मानसिक रूपमा तनाव, काहीँ न काहीँ मनमा धेरै प्रकारका जिज्ञासाहरू खेल्नु, टेन्सन हुनु, तनाव हुनु, आँखा पोलिए जस्तो, आँखा बिझाए जस्तो महसुस रहनु, रक्तचाप बढे जस्तो महसुस रहन सक्छ। डाइट सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी समस्याहरू बढ्दिन सक्छ। यहाँहरूले दैनिक रूपमा मेडिटेसन अनिवार्य गर्नुहोला। र साथमा विदेशको कुरा गर्दा यो महिना विदेशको योग के कस्तो रहेको छ त कर्कटका लागि? भिजा प्रक्रियामा अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि। कामहरू अगाडि बढ्ने देखिएको छ। चुनौतीहरू त बार बार सामना गरिराख्नु भएको छ आफ्नो वास्तविक जीवनमा जहाँ कर्कट राशिका व्यक्तित्वहरूले। र यहाँहरूका लागि अध्ययन अध्यापनदेखि लिएर विद्यार्थीवर्गहरूका लागि पनि राम्रो रहेको छ। विदेशी कम्पनी या तपाईँको चाहिँ कुनै पनि काम कारोबार जो वर्किङ भिजामा तपाईँको चाहिँ जाँदै हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो रहने देखिएको छ। काहीँ न काहीँ यहाँहरूको कार्य सफल रहनेछ। यो असार महिना कर्कट राशिका लागि यी 25 क्षेत्रमा अत्यन्त शुभ रहनेछ। कुन कुन रहेका छन् त ती 25 क्षेत्र जहाँ र के गर्नाले यहाँहरूका लागि यहाँहरूको कर्ममा सफलता मिल्नेछ, गरिएका काममा उच्च सफलता रहनेछ। त्यसको नियम विधि रहेको छ प्रिय दर्शकवृन्द, बताउँदैछु, यहाँहरूले अवश्य पनि पालना गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। प्रत्येक दिन बिहान उठेर नुहाई धुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई जल अर्पण गर्नु। अर्को रहेको छ महत्त्वपूर्ण प्रभाव, जहाँ भगवान आशुतोषको सेवा गर्नु, शिवशङ्कर भगवान शिवजीलाई प्रत्येक दिन जल होस्, फल होस्, बिल्वपत्र होस्, यहाँहरूले अर्पण गर्नु राम्रो रहनेछ। माता पिता आफूभन्दा ज्येष्ठजनको सम्मान गर्नु, गुरुजनहरूको आशीर्वाद लिनाले, गरिब व्यक्तित्वहरूलाई दान या तपाईँ चाहिँ पुण्य सेवा भाव गर्नाले अत्यन्त राम्रो रहन्छ। पिपलमा पनि दीप जलाउनु होला शनिबारको दिनमा। र साथसाथमा विशेष गरिकन विशेष यहाँहरूका लागि समय अत्यन्त महत्त्वपूर्ण रहनेछ। स्वास्थ्यमा पनि राम्रो रहनेछ प्रिय दर्शकवृन्द। सात्विक भोजन यहाँहरूले ग्रहण गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। दाम्पत्य सम्बन्धमा धैर्यता सँगसँगै यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला, अत्यन्त राम्रो र भाग्यशाली बनेर जाने देखिन्छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई पनि सम्बन्धमा उल्झन आइराखेको छ, कामहरू बनिराखेको छैन, या तपाईँको चाहिँ कुन देशमा यहाँहरूका लागि शुभ रहनेछ विदेशका कुराहरूमा, र साथमा या त जब जागिरदेखि लिएर बिजनेसदेखि लिएर कुन पेसाले यहाँहरूका लागि दिनेछ, यहाँहरूको कुण्डलीको ग्रह गोचर अनुसारले कामहरू बनिराखेको छैन, धनको सह बनिराखेको छैन, कमायो कमायो कहाँ जान्छ थाहै छैन, सम्बन्ध बिग्रिरहन्छ, मन चञ्चल भइरहन्छ, दिमागमा डिप्रेसनको अवस्थाहरू बनिरहन्छ, एन्जाइटीको अवस्था बनिरहन्छ, शरीर स्वास्थ्यले पनि साथ दिइराखेको अवस्थाहरू छैन, तनाव टेन्सनको अवस्था बनिराखेको छ भनेपछि यहाँहरूलाई चिना कुण्डली हेर्नु छ भने 9846647395 वाट्सएप बटीमा कल म्यासेज गर्न सक्नुहुनेछ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः।